अह
ल
आज त आँगनमा कविहरू आउनु भएको रहेछ। लु कति रमाइलो, क्यामेराले त खिच्दैछ खिच्दैछ होइन। ल कविहरू आउनु भएको बेला अब कविता त एउटा माथिबाटै सुनाइहालौँ कि।
अरे वाह,
जाओस् जाओस् आमै जाओस्।
लु लु जाओस् न त आमा, ल
भित्र बसेर घोकेको घोकेकोले भर्याङमा झर्दै बिर्सी पठाउँछु, यहीँबाट भनिदिन्छु है। क्यामेराले चाहिँ खिच्छु, यहाँ बसेर सुनाउनु पर्यो, गफ गर्न चाहिँ झर्छु एकछिन है। वेट, कविता सुरु गरौँ।
गरौँ।
गरम गरम।
ल, हजार फुल टिपे मैले पातै थिएन, एउटा थितो रोज्या थिए दाँतै थिएन, कस्तो साइनो जोरे कुन्नी नातै थिएन, भेटम भेटम भन्थे उनलाई बातै थिएन, चुम्बन गरौँ भन्थ्यो मुर्दार दाँतै थिएन।
ए
उमेर अनुसारको कविता।
अब यो बुढेसकालमा के चुम्बन गर्नु पर्यो होला यो फ़ुलन्देको आमालाई फेरि?
लु नमस्कार है सबैलाई, यता पनि नमस्कार।
नमस्कार सेवारो।
आज त एकदमै ठुल्ठुलो अर्जेन्ट अर्जेन्ट मान्छे लिएर आउनु भएको रहेछ एकदमै।
अर्जेन्ट अर्जेन्ट
हजुर, ठुला मान्छेलाई अर्जेन्ट त भन्छ होइन?
गार्जेन
है ठुक्का अर्जेन्ट गर्जेन्ट लिजेन्ड के भन्थ्यो, लेजेन्ड चाहिँ होइन,
बेलामा स्कुल जानु छैन अनि।
होइन my English is यस्तै लाइक this this, अनि त्यही भएर लेजेन्ड ठुक्का त्यो त्यसको जेन्टले बिगार्यो क्या, केही
लेजेन्ड हो।
ए
छैन तर पनि है। अब भेट भयो आज चाहिँ कुरा मिल्ला जस्तो छ नि त।
हजुर हजुर।
यहीँ बसेर कुरा गर्ने कि आमा?
सधैँ हिरोहरू ल्याउँथे, मलाई वास्तै गर्दैन थियो, आज त यस्तो उमेर पनि मिल्ला मिल्ला जस्तो। तिनतिर अब ढोकभेटबाटै सुरु गरौँ है, चिनजानबाटै। ल म चाहिँ फ़ुलन्देको आमा, भुइँसरी ढोगे हाई सोल्टी, भुइँसरी ढोगे
हजुर। सेवा।
सम्धिलाई ल
हाई, लाइदुकी माया छपक्कै विचार चोगे है। म चाहिँ फ़ुलन्देको आमा है।
है है,
अनि हजुरको त नाम भन्दै जाउँ न।
हजुर।
म भनिदिउँ कि उहाँहरूले नै भन्ने?
उहाँले भन्दा मिठो सुनिन्छ नि।
ए ओके ल,
परिचयबाट अनि गफ त गर्नु पर्यो त।
म उपेन्द्र सुब्बा।
अनि हजुरको? लु नमस्कार।
मेरो नमस्कार, अमन प्रताप अधिकारी।
अमन नै भइसक्नुभयो, ठिकै छ।
पुरै पुरै पुरै।
अनि यता
विप्लव प्रतीक।
बन्दुक
आज तर्सिने भयो सबै।
त्यो बाटो छेक्ने त पड्काउने त होइन नि।
त्यस्तो होइन,
होइन होइन,
ए
उहाँ पनि पड्काउने नै हो, तर स्टेजमा उभिएर कविता हो ड्याङ ड्याङ।
त्यस्तो होइन।
ए ए ठिकै छ, म त विप्लव विप्लव भन्ने बित्तिकै तर्सिन्छु के। ठिकै छ, केही छैन। आज म कता बसौँ भन्ने भयो के।
यहाँ बसौँ।
अब यति राम्रो।
मैले अनि तपाईँको उमेर मिल्ने जोडी मिल्ने मान्छे ल्याइदिएको छु। उता अमन दाई त सिङ्गल हो,
I'm so happy. त्यही भएर त अब कोसँग जोरी मिल्छ भन्ने एकदमै मै कन्फ्युज भइसकेँ। अब कोसँग मिल्ला त मेरो जोरी?
तपाईँको अमन दाईसँग मिल्थ्यो, दिपादीले अघि झ्याप मार्न आँट्नुभयो त्यहाँ।
केही छैन, अझै पनि अप्सन त रहेछ होइन। यो फ़ुलन्देको आमाको यति राम्रो जवानी त्यत्तिकै कहाँ पाइन्छ र?
सही हो।
उमेरमा झन्डै झन्डै तिनजना उस्तै देखिन्छ होइन। म चाहिँ एउटा एक्जाम परीक्षा लिएर एकजना चाहिँ म आफै रोज्नेवाला छु।
ल ल
ए हुन्छ, ल
तिनवटा कन्फ्युज परीक्षा दिउँ त म
इक्जामै लिउ लिउ।
ल्याऊ ल्याऊ।
ल्याउ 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 ल्याउ।
आज चाहिँ म परीक्षा लिनु पर्यो।
के गर्न आँटिन् त यी आमाले?
खतम पार्ने खतम।
खतम।
खत्तम मात्र होइन, आज बर्बादै हुन्छ।
ए
के हो यो?
बास क्रिया नहोला, बर्बाद त हुन्छ आज।
यो के मकै नै
ए मकै खाएर
मकै भात मास जसले छिटो चपाउँछ उही मेरो।
मलाई किन धेरै, उसलाई किन थोरै?
हजुर
उसलाई किन थोरै, मलाई किन धेरै?
पहिले नै रोजिसकियो, पहिले नै।
अँ त्यस्तो लाग्यो। अँ
छैन भने दाँत छैन भने नि गिजाले, दाँत छैन भने गिजाले नि चपाउनु पर्छ। लु छिटो त, कसले
म
ल
छिटो खाइसक्छ
त खाइदिन्छु है,
टाइम स्टार्ट
आज फुलेको आमा।
म खाइदिन्छु,
now.
लु त।
खाइदिन्छु है, खाइदिन्छु है।
गाउ गाउ।
ए आमा, तपाईँले गल्ती गर्नुभयो क्या। यता उपेन्द्र दाईलाई कहाँ मकै भटमास दिने हो त, ल्याएर डाइरेक्ट खिर दिने हो नि।
खिर त उहाँले दिनुहुन्छ भन्ने टेन्सन। तर ठिकै छ, म त बिरामी पनि छैन है। ऊ दिपा बिरामी होला, छैन, बिरामी नै छैन, नफलाग्नु पनि, खिर पनि नखाने। मलाई त ऊ डायबिटिज के छ, म खिर पनि नखाने।
अनि
ठिकै छ, मकै भातमा खानु न।
खाइरहेको
खाइसक्नुभयो त, सिद्धियो।
त दाँतै छैन, अब गिजाले चपाउन पनि मिल्दैन। दिपा पनि खानुहुने?
मेरो त राम्रै छ दाँत त। के मसँग
तपाईँहरू पनि खानुहुन्छ? काठमाडौँको जस्तो महँगी ठाउँमा खाने रे, फ्रीमा भात खाइहाल्छ। फ्रीमा काठमाडौँमा आची त खानु पाइँदैन मकै।
लु अनि अब भयो त नि मकै भटमास खाने काम।
फेरि आची भनेको के अनर्थ नसोध्ने, आलु चिउरा के त्यो। अनि त्यस हजुर
ए आमा, अनि मकै भटमास दिइसक्नुभयो, अब नतिजा रिजल्ट सुनाउनु परेन भने?
रिजल्ट खोइ कसैले चपाकै देख्दिनँ। ठिकै छ, अब उहाँले त्यो मकै भटमासबाट केही डिसिजन नले पनि अब कविता सुनाएर भने म एक एकजनालाई चाहिँ आज होइन इम्प्रेसमै गर्नु पर्ला नि त दिपा।
हो,
हो हो,
पर्यो पर्यो पर्यो,
कविता फेरि भनौँ ल, कसको लागि भनौँ भन्ने भयो के?
भनौँ भनौँ।
यो
विप्लव दाईको लागि भनौँ न।
विप्लव हजुरको लागि?
मैले त खाइसकेँ, निल्यो।
खाइसक्यो, सकिसक्यो सकिसक्यो।
दाइले चपाइसक्नु भयो रे, दाइ पास हुनुभयो।
बिचरा नचपाई निल्नु भयो जस्तो त भयो, भरे गाह्रो हुने भयो। दन्तवारी केही छैन।
मार्यो।
यो फ़ुलन्देको आमालाई नि फेरि अलिकति ह्यान्डसम मान्छे त देख्नै हुँदैन है।
यहाँ अफकोर्स डेफिनेटली। अब म त्यसो भए कविता सुरु गरौँ। एक एकजनाको लागि के गर्नु, सबैजना कवि कवि हुनुहुन्छ होइन, गाह्रै छ मलाई। कविता भनौँ त दिपा अध्यक्ष कान्छी, यहीँ नजिकै बसेर, नजिकै
ए बस बस बस, नजिकै
मैले त्यहाँ सोफै
बसेर ल,
यहीँ बस, यहीँ बस,
खाली गरिदिएर थिएँ।
नजिकै बसेर ल राजा।
एकदम नजिक, एकदम नजिक।
ओके, गलत साइड चाहिँ तपाईँपट्टि पऱ्यो क्या, साइड जे भए पनि म कविता
कसको लागि हो यो कविता?
मेरो हात यतै छ।
राम्रो भन्छु ल। मान्छे त लेजेन्ड नै हो। कविता हजुरको लागि है त। जवानी त कोपिलै छ, दारी कपाल फुले पनि।
ला
जवानी त कोपिलै छ, दारी कपाल फुले पनि, तिमीलाई मैले भुल्या छैन, तिमीले मलाई भुले पनि।
ओहो,
खुसी लाग्छ जताततै चन्द्रमा झै खुले पनि, तिम्रै झल्को आउँछ राजा रक्सी खाँदै झुले पनि।
खायो खायो, कविता खायो।
अब यता राजाको लागि पनि भन्न पर्यो।
Please please.
दाइको अघिदेखि आँखा यतै
तपाईँको लागि एउटा भनिदिउँ,
ल ल ल,
हो।
भनिदिउँ न, भनिदिउँ।
यो फेरि जाडोले गर्दाखेरि के, मुटुको घाउ बारी दुख्छ बाहिरीको त्यो घाउ भन्दा नि, मुटुको घाउ बारी दुख्छ बाहिरीको त्यो घाउ भन्दा पनि, घाउ भन्दा नि, टाढा टाढा भाग्छौ किन नजिक नजिक आऊ भन्दा नि, टाढा टाढा भाग्छौ किन नजिक नजिक आऊ भन्दा नि, तिमीले आते मैले आते माया जाला बुनिन्थ्यो भो, ए नानीको बाउ भन्दा मैले कति मिठो सुनिन्थ्यो भो। ठिक छ,
गजबै छ।
ए गुड, गजबै छ नि।
ए भगवान, आगै छ आगा,
अनि
दामी दामी दामी।
यो त तपाईँहरूलाई अघि
यतिको कविता भन्यो भने चाहिँ नि अमन दाईले तपाईँलाई पोइट आइडलमा चाहिँ रोडिजमा लगेर कुटाउनुहुन्छ।
नामै अमन भएकोले कोन जाने, मन पराउनुहुन्छ कि पराउनुहुन्न कोन त। माई कविता कस्तो थियो sir?
My Kabita was great, my Kabita was great.
yeah एक Yeah
I think he is very happy. होइन, तपाईँको भटमास पनि पहिलो पहिलो कटाकुटुक पार्ने कम्पिटिसन दुइटाको चलेको थियो होइन, यो कविता पनि दुइटालाई कडै नै गयो होइन। अब यो निर्णय गर्ने चाहिँ तपाईँले,
ठिकै छ। अब अहिले पनि राम्रोसँग
अमन दाईको लागि चाहिँ छैन कविता? अमन दाईको लागि
मलाई छैन त्यसरी। म पहिले उतै, म
उहाँको लागि
ए उतै हो।
उतै।
पुरै हात टु हात कनेक्ट छ यहाँ।
लु है, लु है, ए आमा
त्यही बाहिरैबाट थाहा पाएर आएछु नि, उतै छ।
त्यही त नि,
उहाँको लागि पनि कविता भनिदिउँ,
भनिदिउँ नि त, भनिदिउँ
भनिदिउँ भनिदिउँ।
बनाएको त छैन।
त्यही पनि।
I love you को I love you सधैँ I love you, I love you को I love you सधैँ I love you, Aman I love you. सक्यो अब के गर्नु त, ठिकै छ।
ठुलो कविता।
अब दिपाले भन्ने होला नि त नि यता अमनको लागि त कविता।
मलाई पनि त्यस्तो इन्स्टेन्ट त कहाँबाट आउँछ र, त्यही पनि एउटा कविताको शीर्षक छ तप्प तप्प।
ल
मेरो कविताको शीर्षक छ तप्प तप्प। आँखाबाट आँसु झर्यो तप्प तप्प, आँखाबाट आँसु झर्यो तप्प तप्प। तपाईँहरू सुन्नेलाई सबैलाई धन्यवाद।
सकियो सकियो, त्यसमै सक्यो।
सकियो।
बरु तपाईँको I love you ठिक थियो क्या, बरु त्यो ठिक थियो क्या।
मेरो त I love you त बरु लामै गएको थियो, टप्पमै सक्यो।
सुन्नु न
टप्पमै सकियो त यो त।
हजुर
आमा, यता विप्लव दाईबाट एक्सपेक्ट नगर्नु, अघि त्यो कैलाश कार्कीलाई I love you भनिसक्नु भयो दाइले, होइन?
मिठो भयो।
होइन होइन, त्यो मकै भटमास त पहिले खाएर निलेको म हो के।
अनि
ए
कम्पिटिसन जित्ने त दाइ हो।
कम्पिटिसन जित्ने। अनि सुन्नु न, अनि
मकै भातमा चाहिँ कस्तो थियो राजा?
दामी।
अब दाइले मकै भटमास दिइहाल्नु भएछ होइन, फ़ुलन्देको बाउ छोडिदिने हो कि?
त्यस्तो पनि नगरौँ होला हौ खास चाहिँ होइन। मकै भटमासमा इम्प्रेस त बुढो साध्न त भएन नि त होइन। मकै भटमासमै ठिकै छ, ठिकै छ।
दुईटा कुरो राख्न पाइन्न नि त।
कार्यक्रम पछाडि यो सल्लाह गर्छु। अब म पनि निस्किन्छु। तपाईँहरूको मिठो गफ हुँदै थियो, माथिबाट सुन्दै थिएँ क्या।
हजुर।
यताहरू फेरि आएर पालो दिँदैन त, अन्तिममा सबै गइजान्छ। उनीहरूको यो पाक्छ नि, मेरो पालो हो क्या। माथिबाट अघिदेखि मिठो गफ सुन्दै थिएँ, भेट्नलाई आतुर थिएँ। बिरामी छुइनँ है, नलाग्नु भन्दै अब म पनि निस्किन्छु है दिपा।
आमै
हजुर,
आमै आमै सबैलाई लिजेन्ड भन्नुभयो, हाम्रो पनि त लिजेन्ड हजुर हो नि त, त्यही भएर त लास्टमा आउनुहुन्छ हजुर।
बिल्कुल
अनि
अनि
बिल्कुल बिल्कुल। ल अब म निस्किन्छु ल।
ल ल ल।
अहिले तपाईँहरूको त्यो अपकमिङ प्रोजेक्ट के अरे?
The poet idol
हो, दो पोइन्ट छोड्नै नमान्ने के छ र हौ?
छोड्न नमान्ने नि।
मन लागेन।
विप्लव दाइले नछोड्ने अरे हौ।
साँच्चै ल बाई।